नमस्कार, नेपाल ब्युरो अनलाइन च्यानलको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एमपी शर्मा। यो कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मानव संसाधन तथा नेतृत्व विकास विभाग बागमती प्रदेशका प्रमुख सागर अर्याल हुनुहुन्छ स्टुडियोमा। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले तपाईँहरूको पार्टीको महाधिवेशन आउँदैछ, यसको मिति पनि तय भइसकेको छ। यसको तयारी भइरहँदाखेरि यहाँहरू अहिले जिल्लाको पालिका स्तरको अधिवेशन गरिरहनु भएको छ। यो सक्यो कि बाँकी छ यहाँहरूको?
हाम्रो अहिले वडाहरूको यो मकवानपुर जिल्लाको हकमा धेरै वडाहरूको सिद्धिसकेको छ। एउटा दुईटा वडाहरूको थाहा नगरपालिकाको दुई तिनवटा वडाहरू बाँकी छ। तर त्यसको पनि आजभोलि जुन प्रक्रियाहरू चलिरहेको छ, लगभग जहाँसम्म लाग्छ अब एक दुई दिनभित्रमा हाम्रो सबै वडाहरू मकवानपुर जिल्लाको चाहिँ सबै वडाहरू सकिन्छ। त्यसपछि हाम्रो मकवानपुर जिल्लाको पालिका, उपमहानगरपालिकाहरू होइन नगरपालिकाहरूको चाहिँ महाधिवेशन छिट्टै नै यो 10 गतेदेखि कन्टिन्यू छ। त्यो सिद्ध्याएर मकवानपुर जिल्लाको फेरि 23 गते महाधिवेशन छ, त्यसको प्रक्रिया चाहिँ सुरु भएको छ।
अब यो अधिवेशन महाधिवेशन भनिरहँदाखेरि नेतृत्वको कुरा हुन्छ होइन, नेतृत्वमा त अब हानाथापी जस्तै देखिन्छ। अब जिल्लाको नेतृत्व कसले गर्ने, प्रदेशमा कसले नेतृत्व गर्ने, अब तपाईँको चाहिँ केन्द्रीय सभापति को बन्ने भन्ने खालको बहसहरू पनि होला। केन्द्रकै कुरा गरिरहँदाखेरि पार्टीको सभापति रवि लामिछाने नै हो अथवा अन्य कुनै विकल्प यहाँहरूले चाहिँ खोजी गर्नुभएको छ, के हुन्छ अबको महाधिवेशनबाट?
यो महाधिवेशन भनेको चाहिँ नेतृत्व छनौट गर्ने एउटा प्रक्रिया हो होइन, एउटा विधि विधानले नै नेतृत्व चयन गर्ने एउटा चुनाव हो। पार्टीको अन्तरिम चुनाव भनेकै अब तपाईँको भोलि गएर चाहिँ नेतृत्व, देशको नेतृत्व गर्ने व्यक्तित्व अहिले इन्टरनल छान्नु हो। तपाईँको हाम्रो यो नयाँ पार्टी, नितान्त नयाँ पार्टी हो। नयाँ पार्टीमा पनि तपाईँको अब सभापतिको जस्तो विषयमा होइन, अहिले मैले देखेको चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणाले चाहिँ के भन्छ भन्दाखेरिमा विकल्पको रूपमा नेतृत्व नभएको होइन, नेतृत्व छ, पार्टीभित्र धेरै नेतृत्वहरू हुनुहुन्छ। तर हाम्रो सभापति आदरणीय रवि लामिछानेज्यू, माननीय रवि लामिछानेज्यूको ठाउँमा चाहिँ अझै पनि विकल्प खोज्ने समय चाहिँ आएको होइन जस्तो मलाई लाग्छ। अहिलेसम्म तपाईँको यो पार्टीलाई साँच्चीकै भन्नुपर्दाखेरिमा पार्टी जन्माउनेदेखि लिएर पार्टीको यो अवस्थासम्म आउने आयो नि, जुन आयो तपाईँको लगभग लगभग नेपालको इतिहासमै एउटा दुई तिहाईको हाराहारीमा जुन चाहिँ जनताले एउटा प्लेटफर्म बनाएर दिएको छ, त्यसको श्रेय चाहिँ आदरणीय सभापति रवि लामिछानेज्यूलाई जान्छ भन्ने मेरो ठम्याइ हो।
अब यो निर्वाचनमा जस्तो अब बालेन्द्र शाहलाई हेरेर पनि धेरैले मत हाले होइन, उहाँको क्रेजले गर्दाखेरि पनि यो झन्डै झन्डै दुई तिहाईको हाराहारीमा पार्टीले मत पायो भन्ने पनि छ। उहाँ प्रधानमन्त्री बनाउनको लागि जनताले भोट हाले भन्ने पनि छ। अबको यो महाधिवेशनबाट हुन त अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको चाहिँ भूमिका अथवा चाहिँ स्थान के हुन्छ पार्टीमा?
अब हाम्रो वरिष्ठ नेता बालेन शाह अहिलेको सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँ एउटा आफैमा शक्तिशाली नेतृत्व हुनुहुन्छ। हिजो स्वतन्त्र बस्दा पनि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा चाहिँ एउटा नेतृत्वदायी भूमिका खेलेर आउनुभयो। त्यसपछि जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा समय घटनाक्रमले चाहिँ उहाँलाई एउटा प्रधानमन्त्रीको रूपमा हामी देख्न चाहन्छौँ भन्ने जनताको आक्रोश बढ्यो होइन। बढिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ आउनुभयो। आउनुभएपछि वरिष्ठ नेताको रूपमा हुनुहुन्छ। अहिले देशकै शक्तिशाली, एसियाकै शक्तिशाली नेतृत्वको रूपमा चाहिँ अहिले प्रधानमन्त्रीको रूपमा जुन भूमिका खेलिरहनु भएको छ, उहाँ तपाईँको जुन देशकै प्रधानमन्त्रीको जिम्मेवारी लिएर बस्नुभएको छ, उहाँ अहिले पार्टीगत रूपमा चाहिँ मलाई जहाँसम्म लाग्छ, मेरो आफ्नो व्यक्तिगत धारणा हो यो, पार्टीको धारणा त होइन, मेरो आफ्नो व्यक्तिगत धारणाको हिसाबले चाहिँ उहाँ अहिले वरिष्ठ नेताकै रूपमा उहाँ चाहिँ जानुहुन्छ जस्तो मलाई लागेको छ।
अब यो अधिवेशनपछि तपाईँको स्थान भनौँ अथवा चाहिँ नेतृत्वको हिसाबले तपाईँलाई चाहिँ कहाँ देख्न सकिन्छ, तपाईँको चाहिँ आकाङ्क्षा चाहिँ केमा हो?
अब यो नितान्त तपाईँको पार्टीको कुरा हो हैन, पार्टी पङ्क्तिका नेतृत्वहरूको कुरा हो हैन। हामीले अब हुन त मान्छेको महत्त्वाकांक्षी त बढी हुन्छ, यो बन्ने त्यो बन्ने हैन, केन्द्रीय सदस्य बन्ने, पदाधिकारी बन्ने, केन्द्रको पदाधिकारी बन्ने मान्छेको सपना त हुन्छ। रै पनि अब भोलिको दिनमा तपाईँको एउटा पार्टीको जिम्मेवार ठाउँमा बसेर काम गर्ने, जुन पार्टीलाई चाहिँ पार्टीको एउटा दुईटा पक्ष छ, एउटा पार्टीको विभाग छ हैन, एउटा विज्ञहरूको टिम छ, त्यो टिममा बसेर काम गर्ने कुरोहरू हुन्छ। एउटा फेरि पार्टी पङ्क्तिमै बसेर भूगोललाई चाहिँ सम्हालेर जाने कुराहरू हुन्छन्। अब मैले तपाईँको लगभग लगभग पार्टी जन्मिएपछि एउटा विज्ञको रूपमा चाहिँ बसेर पार्टीको विभागमा बसेर काम गरेँ। अब चाहिँ म अब पार्टीको अब कहाँ हुन्छ, प्रदेशमा हुन्छ कि केन्द्रमा हुन्छ हैन, जिल्लामा हुन्छ, त्यो चाहिँ भोलि अब साथीभाइहरूसँग सल्लाह गरेर मेरो भूमिका कहाँ हुने त हैन, त्यो हिसाबले जाने कुरो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ मेरो आफ्नो चाहिँ सोच अब पार्टी पङ्क्तिमा बसेर भूगोलमा बसेर काम गर्ने मैले इच्छा गरेको छु। अब त्यो भोलि महाधिवेशनबाट अब कहाँ बसेर काम गर्न चाहिँ जनताले हैन जिम्मेवारी दिनुहुन्छ, त्यहीँ बसेर काम गर्नको लागि चाहिँ म तयार छु।